बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड। 47 वर्ष पहिले भारतबाट ल्याइएका दुईवटा बिरुवाहरूबाट सेतो चन्दन श्रीखण्ड अहिले प्यूठान जिल्लाका अधिकांश स्थानमा फैलिएको छ।
2029 सालमा प्यूठान दाखाक्वाडीका माथवसिंह खत्रीले दक्षिण भारतबाट श्रीखण्डको बिरुवा भित्राएका थिए। त्यस समयमा प्युठानवासीलाई श्रीखण्ड बहुमूल्य प्रजातिको रुख वा काठ हो भन्ने थाहै थिएन। यसैकारण उनीहरूले श्रीखण्डलाई वस्तुभाउ बाँध्ने, दाउरा, काठको रूपमा प्रयोग गर्थे। तर अहिले भने श्रीखण्ड संरक्षणका लागि जुटेका छन्। सामुदायिक वनमा चरीचरन नै रोकेर तारबार गर्दै सेतो चन्दन श्रीखण्डको संरक्षण गर्न संरक्षण समिति नै बनाइएको छ।
यो बहुमूल्य जडीबुटी उसमा वनस्पतिमा पर्छ भनिसकेपछि र यहाँ यसको धेरै रूपमा बिक्री हुन अनि चोरी पनि हुन लागिसकेपछि हाम्रो यहाँ माथि वन क्षेत्रमा यसलाई संरक्षण गर्ने कार्य गरियो।
दाखाक्वाडीमा रहेको श्रीखण्ड अहिले प्युठानका आधा दर्जनभन्दा बढी स्थानमा फैलिएको छ। यो 600 देखि 900 मिटरसम्मको उचाइमा सप्रिने भएकाले प्युठानको हावापानी यसका लागि उपयुक्त छ। 25 देखि 30 वर्षको उमेरमा चुरो बन्ने श्रीखण्डको एउटा रुखबाट 40 देखि 50 किलो चुरो काठ उत्पादन गर्न सकिन्छ। गुणस्तरीय चुरो 5 देखि 10 हजार रुपियाँ प्रति किलोका दरले बिक्री हुन्छ। औसतमा एउटा रुखबाट 3 लाख रुपियाँसम्म आम्दानी हुन्छ। प्यूठान जिल्लाबाट वार्षिक 350 किलो चुरो काठको निकासीबाट 17,50,000 रुपियाँ आम्दानी हुन्छ।
चाइनातिर निर्यात हुने, इन्डियातिर निर्यात हुने त्यस्ता कुरा देखिएको छ। पशुपतिमा पनि यसका प्रयोगहरू देखिन्छन् र खासै गरेर चाहिँ यसलाई अधिकतम रूपमा कस्मेटिक सामान र सिँगार साजसज्जाको रूपमा प्रयोग गरिन्छ।
अहिले भने श्रीखण्डका बिरुवा वन कार्यालयले उत्पादन गर्छ। उत्पादित बिरुवा प्युठानसँगै दाङ, रुकुम, सल्यान, चितवन र सर्लाहीसम्म पुग्ने गरेको छ। सेतो चन्दन श्रीखण्डको उत्पादनलाई बढाउन सके राम्रो आम्दानी लिन सकिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, दाखाक्वाडी, प्यूठान।